च्याउ आएपछि मेरो हप्तामा 2 देखि 3 पटक पाक्छ। अब त्यो मासु खाने जुन एउटा हुन्छ नि टेबल, त्यो मासु खाने चाहिँ कम हुन्छ कि यो च्याउ आएपछि।
अँ।
यो खाएपछि अब मेरो बच्चा बच्चीले मासु खान मन लाग्यो भन्दैन कि। अनि डक्टरले चाहिँ नि सुरुमा चाहिँ यो अपरेसन गरेको बिरामीलाई या जटिल रोग भएको बिरामीलाई केही खानु भएन भने मसरुम सुप खुवाउनुहोस् भन्छन्।
उम्।
यो चाहिँ अब सबैले सुनेकै होला, कोही न कोही बिरामी होला परिवारमा।
अँ, अँ।
अनि मसरुम सुप भनेको विशेष गरी यो सिटाके मसरुमको सुप रहेछ कि,
तपाईँ आफैले पनि सिताके च्याउ टिप्दै हुनुहुन्थ्यो होइन? मैले पनि फुटेजहरू खिचेँ। यो ठुटो छ, यो ठुटो के को हो?
यो कटुसको ठुटो हो।
कटुसको ठुटो हो। कहाँबाट ल्याउनुपर्छ?
अब यहाँ कटुसको ठुटो त हाम्रो यहाँ वरिपरि जङ्गलमा जति पनि पाइन्छन्, यहाँ सार्वजनिक र उपभोक्ता वन भयो।
ए। अँ।
त्यो यहाँ हामी यो कागज सागज मिलाउन हामीलाई झन्झट छ कि, हामी कृषक मान्छे त्यस्तो जान्दैनौँ।
अँ।
अहिले चाहिँ मैले के गरेको छु भने एउटा ठेकेदार समातेको छु, 2-3 जनै छ, तर उहाँहरू चाहिँ के गर्नुहुन्छ भने यो जङ्गल जङ्गलै फरानी गर्नु रहेछ कि, यो भ्याली बाहिर ताका हानेर के के गरेर वन कार्यालयसँग पर्मिसन लिएर, अनि उहाँहरूले हामीलाई चाहिँ नि पिस गरेर ल्याइदिनुहुन्छ, पर पिस गरेर।
अँ। ए, पर पिस। अनि कति वर्षसम्म त्यसले काम गर्छ?
अब पोखरा गएन भने त 6 वर्ष 7 वर्षसम्म काम गर्छ।
अहिले हामीले जहाँ च्याउ टिप्यौँ नि, तपाईँले एक दुई दिन बिराएर टिप्नुहुन्छ नि च्याउ, त्यो ठुटो चाहिँ कति वर्ष भयो?
हजुर, त्यो अब हाम्रो लगभग 3 देखि 4 वर्ष भयो। 1 वर्ष आउनलाई लाग्यो।
ए।
अब त्यसमा हामीले 3 वर्ष कन्टिन्यू टिपिसक्यौँ।
ओके, सिताके च्याउ गर्नलाई चाहिँ धैर्यता चाहिँदो रहेछ होइन त? त्यसो भए च्याउ खेती गर्नको लागि चाहिँ भनेको म पहिलो वर्षमै लगानी गरेर म आम्दानी गरिहाल्छु अथवा लगानी उठाइहाल्छु भनेर सोच्यो भने चाहिँ त्यो गलत हुन्छ।
एकदमै धैर्य चाहिन्छ नि। हजुर हजुर। अनि यसमा एउटा कुरा चाहिँ के हुन्छ भने हामी अब मार्केट आफै क्रिएट गरेन भने यो चाहिँ अब बजारमा 600-700 भन्दा आउँदैन कि, किनभने बजारमा लग्नु पर्यो, उनीहरूले पनि नाफा खानु पर्यो, बेच्नु पर्यो, फेरि उताबाट भने अर्को पर्सनलाई बेच्नु पर्यो होलसेलबाट पनि। त्यही भएर चाहिँ यसमा चाहिँ म के गर्छु भने यो च्याउलाई चाहिँ नि यो कुनै पनि प्रडक्टलाई चाहिँ नि यो मार्केट चाहिँ आफै क्रिएट गर्नुपर्ने रहेछ कि। उत्पादन बढाउने भनेको मार्केट क्रिएट भएपछि चाहिँ उत्पादन बढायो भने आफूले 1000 रुपियाँसम्म पर केजी पाउँछ कि। अब त्यो 1000 रुपियाँ पर केजी पायो भने त हामीलाई एक वर्षमा 1000 किलो उत्पादन गर्नु परेन कि। 500 किलो मात्रै आए पनि त्यो 1000 किलो बराबरको पैसा किसानले पाएपछि बिचौलिया भएन कि।
भनेको 1000 रुपियाँ केजी बेच्न पायो भने सिताके च्याउ, यो त खसीको दाम जस्तै जस्तै रहेछ होइन?
हजुर।
भनेको यसको गुण हुन्छ नि, गुणको कुरा गर्दा चाहिँ यसको बेनिफिट पनि राम्रै हुन्छ होला होइन?
हजुर।
थोरै बताउनुहोस् त बेनिफिटको बारेमा।
अब यसको बारेमा ठ्याक्कै यो रिसर्च गरेको या कुनै अब मैले त्यो गरेको त होइन, साइन्टिस्टहरूले के भन्यो त्यही मात्र हामीले भन्ने हो कि, अरूले रिसर्च गरेर पत्ता लगाएको कुरा मात्र हामीले भन्ने हो।
भन्दै आएको हो, हो। अँ,
अनि त्यही अवस्थामा भन्दै गर्दा चाहिँ अब यसलाई तपाईँले भने जस्तै खसीको मासु भन्नुभयो नि, यो सिताके च्याउलाई न खसीको मासुसँग तुलना गर्न मिल्छ न तरकारीसँग। यो भनेको एउटा हब हो कि, यो मेडिसिन हो कि।
अँ,
जस्तै हामीले रोग लागेपछि त्यो औषधि खानै पर्छ, त्यो न खानासँग त्यो गर्नु मिल्छ न केहीसँग गर्नु मिल्दैन, त्यो खानै पर्छ भने जस्तै अरू सबै तत्त्वहरू चाहिँ नि यो च्याउ खाएपछि अरू तत्त्वहरू खानु परेन कि। त्यसमा भिटामिन डी पनि पाउने भयो। अहिले म्याक्सिमम् समस्या भनेको यो के छ भन्दा खानपान मिलेन नेपालीहरूको, सबै हाइब्रिड भयो।
अँ, अँ,
त्यसपछि अब के भयो भन्दा यो बच्चाहरूमा चाहिँ नि मस्तिष्कहरू चाहिँ नि छिटो डेभलप नहुने, हड्डीहरू चाँडै अलिकति लडे पनि भाँच्ने समस्या छन्।
उम्,
अनि इम्युनिटी सिस्टम चाहिँ एकदम कमजोर छ कि अहिलेको यो खानपिनले गर्दा। अब यो च्याउले विशेष गरी इम्युनिटी सिस्टम भन्छ कि, त्यसलाई नै बढाउने हो। अनि यो विदेशमा चाहिँ नि यो के भन्छ भने यो च्याउलाई चाहिँ नि प्रोटिन पाउडरको रूपमा चाहिँ नि बनाउँदो रहेछ कि, विशेष गरी अब सिताके अनि यो गोब्रे भयो, अरू पनि बनाउँछन्।
उम्, उम्,
त्यो जिम गर्नेहरूलाई अत्याधिक प्रोटिन पाउडर चाहिने, त्यो पाउडरको रूपमा चाहिँ पाउडर फर्ममा बनाएर बेचिँदो रहेछ। अनि डक्टरले चाहिँ नि सुरुमा चाहिँ नि यो अपरेसन गरेको बिरामीलाई या जटिल रोग भएको बिरामीलाई केही खानु भएन भने मसरुम सुप खुवाउनुहोस् भन्छन्।
उम्,
यो चाहिँ अब सबैले सुनेकै होला, कोही न कोही बिरामी होला परिवारमा।
अँ, अँ।
अनि मसरुम सुप भनेको विशेष गरी यो सिटाके मसरुमको सुप रहेछ कि, किनभने यसमा इम्युनिटी पावरलाई बुस्ट गर्ने, घाउहरू निको पार्ने, अनि यो दुखाइहरू कम गर्ने त्यो क्षमता हुन्छ कि। अनि त्यसपछि अर्को एउटा के रिसर्च गरेछ भन्दा अहिले चाहिँ नि यो सिटाके च्याउको सेवनले चाहिँ यो जुन क्यान्सरको सेलहरू चाहिँ नि डेभलप हुन दिँदैन भन्छ कि, अनि जोगाउँछ।
ओके, भनेको क्यान्सर हुनुबाट जोगाउँछ।
अब क्यान्सर भइहाल्यो भने यसले चाहिँ अब थप चाहिँ नि जटिल हुन दिँदैन, बढाउँदैन भन्ने पनि एउटा चाहिँ रिसर्चबाट पत्ता लगाएको छन्। अनि अर्को यो च्याउ त प्रकाश नभएको ठाउँमा हुन्छ, सनलाइट चाहिएन, सूर्यको प्रकाश। अनि यो आफैमा भिटामिन डी हुने। अझ यो सिताके च्याउलाई त यो पानीमा धोएर या नधोइकन सुकाए पनि 3-4 घन्टा सुकाए पनि यसले 1000 टाइम्ससम्म चाहिँ नि अब भिटामिन डी स्वस्थ भन्ने चाहिँ अब अहिले चाहिँ युट्युबमा एकदम ट्रेन्ड जस्तै चलेछ। अब त्यसमा कतिको सत्यता चाहिँ थाहा छ, थाहा छैन, तर भिटामिन डी चाहिँ स्वस्थ रे च्याउले।
ए च्याउ सुकायो भने
1000 टाइम नहोला तर केही पर्सेन्ट चाहिँ स्वस्थ होला।
एउटा च्याउ कृषकको भान्सामा चाहिँ च्याउ कति बाक्लो रूपमा पाक्छ होइन, अथवा कति बाक्लो रूपमा च्याउ कृषकले च्याउको परिकार खान्छ?
च्याउ लगायत सबै खानेकुरा पनि खानुपर्छ। अब मेरो भान्साको कुरो गर्दा चाहिँ नि अब यो सिटाके च्याउ चाहिँ हामी सिजनमा मात्र निकाल्छौँ, लगभग असोज कार्तिकदेखि चैत वैशाखसम्म हुन्छ। अनि यो च्याउ आएपछि मेरो हप्तामा 2 देखि 3 पटक पाक्छ। अब त्यो मासु खाने जुन एउटा हुन्छ नि टेबल, त्यो मासु खाने चाहिँ कम हुन्छ कि यो च्याउ आएपछि। यो खाएपछि अब मेरो बच्चा बच्चीले मासु खान मन लाग्यो भन्दैन कि, किनभने अब मासुले दिने सबै चिज यसले दिइरहेको हुन्छ।
ए
अनि यसबाट फाइदा पनि गर्छ, अलि मस्तिष्कहरू बलियो हुने होइन, बच्चाहरूको यो वृद्धि विकासमा क्षमतामा वृद्धि हुने भएको र यो चाहिँ अलिकति यो साइन्टिफिक कुराले पनि अलिकति यसमा चाहिँ यो मासुभन्दा च्याउ नै राम्रो भन्ने चाहिँ नि यो अहिले प्रुफ भएछ।
नेपालमै बसेर कृषिमा के गर्न चाहन्छ भने तपाईँको सजेसन चाहिँ च्याउ खेती नै गर्नुहोस् न अलि भोल्युममा भन्ने हुन्छ कि च्याउ खेती बाहेक अरू क्षेत्रमा अरू खेतीमा चाहिँ हात हाल्नुहोस्, के हो तपाईँको आफ्नो बुझाइ चाहिँ?
होइन, च्याउ खेतीमा आत्मनिर्भर छैनन्, सिजनमा अलिकति धेरैले खेती गर्ने भएर अलिकति डाउन हुने हो मार्केट। किनभने अब यो एक महिना अगाडि पनि यो च्याउ खेतीमा यस्तो रेकर्ड बस्यो कि कहिले नबसेको रेकर्ड बसेछ कि। जस्तै कन्या च्याउ जस्तो अलि 100 रुपियाँ 150 रुपियाँ आउने चिजमा पनि 300-400सम्म रेकर्ड पुगेछ। अनि यो रेकर्ड कसरी माथि गयो भने एउटा अलि उत्पादन पनि कम भयो यो वर्ष। अनि अर्को चाहिँ अब विदेशतिर पनि साथीहरूले ट्राई गरिरहेछन् कि यो सिताके पनि मागिरहेछन्, विदेशमा पठाउँछु भनेर स्याम्पल पठाएको ओके भयो अरे। अब यो विदेशतिर 2-3वटा खाडी मुलुकतिर साथीहरूले ट्राई गरिरहेछन्। यदि नेपाल सरकारले यसमा चाहिँ नि सहज रूपमा वातावरण बनाइदिने हो भने अब नेपाललाई चाहिँदो च्याउ चाहिँ नि यहाँ राखेर बाँकी चाहिँ विदेश पठाउन पायो भने त च्याउ मात्र होइन अरू तरकारी सबै चाहिँ नि जान्छन्, भविष्य छ।
भनेको च्याउमा भविष्य छ, भविष्य छ। अघि तपाईँले विदेश निर्यात भनिहाल्नुभयो, कुन कुन देश जाँदैछ तपाईँको प्रोसेसमा के छ अब?
हजुर, ठ्याक्कै मलाई यो देश भनेर मैले त्यसमा हात नहाल्यो भने थाहा छैन। साथीहरूको भनाइअनुसार चाहिँ एउटा मलेसिया र कुवेतमा पठाएको नमुना सक्सेस भयो, राम्रो भयो, रिजल्ट राम्रो छ। अब त्यसलाई अब के के कागज बनाउनुपर्छ त्यो बनाएर पठाउने भन्ने चाहिँ एउटा कुरा छ।
तपाईँले पोल्दै हुनुहुन्थ्यो अघि, पोलेर पनि खान मिल्छ?
विशेष गरी पोलेर खाने हो यो, किन भन्दा चाहिँ यो परापूर्वकालमा के छ भन्दा यो च्याउको अलिकति इतिहासमा चाहिँ नि अब ठ्याक्कै यो युरोपतिर यो अलिकति भोकमरी चलेको बेलामा यो अब कसलाई पहिला खुवाउने कसलाई नखुवाउने भन्दा अब मेन कैदीहरूको चाहिँ अब रासन कटौती गर्नु पर्यो।
हो।
कैदीहरूलाई त त्यो कैदी हो, यिनीहरू सबै अपराधी हुन्, उनीहरूलाई नखाए पनि पाप लाग्दैन भनेर कटौती गर्न थाल्यो। अब के खुवाउनु त, केही न केही त खुवाउनु पऱ्यो भनेर जङ्गलबाट जे जे भेट्यो घाँस पात फलफुल के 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 अब जङ्गली चिजहरू खुवाउँथ्यो अरे। त्यसमा चाहिँ अब च्याउ पनि पर्थ्यो अरे कि। अनि त्यो खाएपछि झन् त्यो कैदीहरू झन् इष्टपुष्ट झन् निरोगी भएपछि चाहिँ नि पछि अब त्यो बेलाको साइन्टिस्टहरू भनौँ न यो चाहिँ कसरी भयो भने रिसर्च गर्दा चाहिँ यो च्याउको सेवनले गर्यो राम्रो भएको भएर अब यो च्याउ चाहिँ अब शाही परिवारले बाहेक अरूले खानुहुन्न है भनेर चाहिँ त्यो रोक लगाएको पनि एउटा इतिहासमा छ।